Hello guys, welcome back to my new mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ साउनको 1 गते साथीहरू, अनि मैले चाहिँ राति सुत्दा मेहेन्दी लगाएर सुतेको थिएँ। सबभन्दा सुरुमा उठेर चाहिँ मैले हात धुन थालेँ। अनि त्यसपछि म चाहिँ गएँ पानी लगाउनको लागि। धारामा पानी आएको छ कि नै भनेर चेक गर्दा पानी आएको रहेछ। अनि मैले चाहिँ त्यहीँ एकछिन हातमुख धोएर जानु पर्यो भनेर हातमुख धोएर पानी लगाएर गएँ। बिहान चाहिँ धुसी लागेर यस्तो देखिरहेको थियो, यो चाहिँ बिहानको सिन हो। अनि आज चाहिँ नुहाउनुपर्छ भनेर म बिहान बिहान नुहाएर आइसकेको थिएँ। त्यसपछि म गएँ बारीमा मकै ल्याउनको लागि। आज चाहिँ मकै पनि चढाउँछ नि त। त्यसपछि अब कुन लगौँ कुन लगौँ भयो साथीहरू, अनि मैले चाहिँ त्यहीँनिरको 3वटा उखालेर लगिदिएँ। मकै लिइसकेपछि म रेडी भएर आइसकेको थिएँ। अनि मम्मीले चाहिँ म टिका लगाइदिन्छु भनेर टिका लगाइदिँदै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। हामी चाहिँ मगर हो नि त, अनि जे गर्दा पनि हामी सेतो टिका नै लाउँछौँ। अरू चाहिँ रातो पनि लगाउनुहुन्छ, तर हामी चाहिँ सेतो नै लगाउनुपर्छ भनेर सेतो लगाउँछौँ, देख्न सक्नुहुन्छ। टिका सिका लगाइसकेपछि म गएँ अब मकै लगेर पूजा गर्नको लागि। अनि यो देखिराख्नु भएको छ, यो सल्लाह सल्लै भएको ठाउँनिर चाहिँ हो हाम्रो भूमि पूजा हुने चाहिँ। अनि यहाँ धुसी लागेर अहिले पनि यस्तो देखिराखेको थियो। त्यसपछि गयौँ हामी घर चोखाउनको लागि। अनि मम्मीले चाहिँ यहाँ घर चोखाउने भनेर लिपपोत गर्दै हुनुहुन्छ। भित्र लिपिसकेर पनि मम्मीले चाहिँ झाडु लगाउँछु भनेर यहाँ पानी हाल्दै झाडु लगाउँदै गर्दै हुनुहुन्छ। हामी चाहिँ सुँगुर छुँदैन नि त, अनि घरमा मन्साउनु ल्याउनु पर्ने थियो, त्यही भएर आन्टी र मामाले चाहिँ ल्याइदिएर आउनुभएको थियो। अनि मामाले चाहिँ गएर अब ध्वजा बाँधिँदै हुनुहुन्छ। अघि अघि सुँगुर गइरहेको थियो, अनि म चाहिँ पछि हिँडिरहेको थिएँ। अनि पछि त सुँगुर दगुरेर बाबालाई लखातिर आएको कि यति कमेडी भएन एकछिन चाहिँ। त्यसपछि गयौँ हामी सिधै भूमि पूजा गर्ने ठाउँमा। पूजा गर्ने ठाउँमा बसिराखेको थियौँ। अनि एकछिनपछि यति ठुलो सुँगुर लिएर आउनुभएको थियो। अब चाहिँ पूजा गर्नको लागि सबै रेडी भइसकेको छ। अनि मान्छेहरू पनि धेरै नै जम्मा भइसक्नु भएको थियो। एकछिनपछि यसो हेर्छु त बाबाले पनि झ्याली बजाउँदै हुनुहुँदो रहेछ त्यहाँ, एकदमै रमाइलो लागिरहेको थियो। अब चाहिँ मकैहरू चराउनु सुरु भयो। अनि एकछिनपछि चाहिँ अब कुखुराहरू पनि चराउनु सुरु भइसकेको छ। अब हाम्रो मेरो चाहिँ यहाँ मामाले तान्दै लगिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो ठुलो सुँगुरको बलि दिँदा चाहिँ यहाँ दुईजनाले मात्र नसकेर तिन चारजना लाग्नु भएको थियो। हाम्रो चाहिँ यता भित्र बलि दिएर बाहिरबाट यसरी घुमाउने चलन पनि छ। यिनीहरू चाहिँ सबै त्यो चल्ला खोज्न गएको बच्चाहरू हो कि साथीहरू, हेर्नु न यहाँ कति धेरै गएको छन् कि। अरू बाँकी चाहिँ फुल भिडियोमा हालेको छु साथीहरू, भोलि अपलोड हुन्छ, भोलि गएर हेर्नुहोला। आजको लागि चाहिँ यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।